हामी यस्तो गर्मीमा चाहिँ दुईजना पुरा वाकिङमा जाँदैछौँ। हामी चाहिँ खास चाहिँ आज बुधबार हटिया गएको सब्जी लिनुलाई, अनि जाँदैछौँ होइन, अरू ठाउँ बिचबिचमा नि कता कता काम छ, जाँदैछौँ, देखाउँदै पनि जाँदैछौँ कहाँ कहाँ जाँदैछौँ भनेर।
हेरौँ कता कता पुगिन्छ।
अहिले चाहिँ हामी जमुना दिदीको दोकान छेउमा आइराखेको छौँ, त्यहाँ पनि एकछिन पस्छौँ। यो घाममा चाहिँ हामीलाई रहर लागेको छ होइन कि यो हिँड्नलाई। अब ठाउँ ठाउँमा हाम्रो कतिवटा काम छ नि त, निस्किँदै निस्किँदै जानु, अनि यो टेम्पूमा चढ्दै ओर्लिँदै चढ्दै ओर्लिँदै गर्नुपर्छ नि त, त्यही भएर चाहिँ हामी अहिले हिँडेको। दोकान त यहाँ हो नि, यहाँ हो नि मान्छेहरूको। उतापट्टि नि के अरे सटर लागेको थियो नि त, लु आज त बन्द पो रहेछ भन्दै यहाँ रहेछ क्या। यो बाटोको सिधा क्या मलाई थाहा थियो र पनि।
घाटमा मात्रै अलिकति खिच्छ कि।
अहिले चाहिँ हामी पहिला बसेको ठाउँनिर आयौँ, यहाँ ठ्याक्क अगाडि सुब्बा चोकमा आइपुगेको छौँ। त्यहाँ पार्लरमा पनि निस्किनु पर्ने थियो, तर पार्लरको बहिनीलाई चाहिँ देखिनौँ क्या, त्यही भएर त्यहाँबाट हिँड्यौँ। दिदीकोबाट निस्केर पार्लरको बहिनीकोमा, त्यसपछि फेरि अब यहाँ ठिकै हिँड्ने। अब यहाँ आइसकेपछि त त्यहाँ निनीहरूकोमा पस्नै पऱ्यो होइन। अजीलाई एकचोटि सट्स भेटेर अनि अजीलाई भेटेर अनि फेरि त्यहाँबाट फेरि कहाँ जान्छौँ फेरि देखाउँदै जानेछौँ।
अब
अच्छा
के गर्ने, हामी पऱ्यौँ अर्जुन धाराको। अब बिर्तामोड आएको बेलामा बिर्तामोडका बासीलाई त सबैलाई भेट्नै पऱ्यो, फेरि आउने कहिले हो फेरि जुर्दैन भनेर सबैलाई यसो नमस्कार गर्दै हिँड्ने विचार आयो।
ओके छ त। अहिले हामी निनीहरूकोमा आइपुग्यौँ। अझै त एक्लै सुत्यो, हामी त घुम्दै घुम्दै आउँछौँ नि त, यसरी आउनु पाउँदा त।
हजुर
अब चाहिँ हामी निनीकोबाट पनि निस्किसक्यौँ। अब हामी कहाँ जान्छौँ? अब हामी यहाँबाट जाँदै जाँदै गर्दाखेरि चाहिँ अब हामी दाँतको अजीकोमा जान्छौँ। यसपछि चाहिँ हेरौँ त्यहाँ अजी हुनुहुन्छ भने दाँतको अजीकोमा पस्छौँ, अनि त्यसपछि फेरि कहाँ जान्छौँ फेरि भन्छौँ है त। अहिले चाहिँ हामी फेरि दाँतको अजीकोमा आइसकेको छौँ। हाम्रो दाँतको अजी किन दाँतको अजी भनेको भन्छ कि उसले, दाँतको अजी किन भनेको भन्छ क्या। अनि दाँतको काम गर्ने तल भएपछि दाँतको अजी भयो त यहाँ नि दाँतको अजी तल त डेन्टिस्ट भएकोले दाँतको अजी भन्ने बानी भएको क्या। अहिले चाहिँ हामी अजीकोबाट पनि निस्किसक्यौँ। त्यहाँ चाहिँ अजीलाई यसो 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 जोराइ सोराइ गरिदिएर अजीसँग एकछिन गफ गरेर अनि त्यहाँबाट निस्क्यौँ। अब हामी चाहिँ दोकानमा जाँदैछौँ, भाउजूलाई एकछिन काम छ, भाउजूसँग भेट्नु।
हेर्नु को को भेटिन्छ यहाँ आफन्तहरू।
अब आफन्तहरू को को भेटिन्छ भेटिन्छ गफ गर्दै जाने हो। एउटा आफन्त त यहीँनिर छ, बिजी। म फर्स्ट टाइम आएको यहाँनिर त। ल यहाँ दिपक दाईको दोकान हो यहाँनिर चाहिँ मोमो खाने ठाउँ। यहाँ आएपछि ठ्याक्क सम्झेँ क्या, नानीलाई फेसवास ल्याइदिनु भनेको थियो, उसको सकेको थियो, यहाँबाट लिएर जान्छौँ हामी। पसल अरे, पसल हाम्रो यही हो। अहिले चाहिँ हामी यहाँ 87मा आएको छौँ सपिङ गर्नलाई।
ए ठिकै रहेछ त, म यहाँ 64 रहेछ।
जिरा लानु छ, धनियाँ लानु छ, सबै हेरेर लाने क्या। आएको बेला लगिराख्नुपर्छ, उहाँ त्यति राम्रो पाउँदैन नि त, त्यही भएर। हेरौँ अहिले हामी हटियामा आइपुगेको छौँ। अब हटिया त यति बेला आइपुग्यौँ, 6:30 बजिसक्यो, ढिलो भइहाल्यो।
60 रुपियाँ के किलो होला हेर त, मैले 50ले दिनु न, आधी किलो मात्रै लानुपर्छ नि।
किलो
ल।
3 केजी हुन्छ। त्यसो बेसी पचाएको होइन।
पुरै अँध्यारो भयो। अब नानीसँगै जाने हो हामी। ड्युटी सकिन आँटेको छ, भर्खर फोन गरेर नानीले 7 बजे ड्युटी सकिन्छ अनि हामी सँगै जान्छौँ। सुकेको खोर्सानी। मेरो छोरी त यहाँ आएर मिठाई पसलमा बसिरहेको रहेछ क्या हट्यामा, भित्र हेर्दैछ। हामी चाहिँ भरिया जस्तै यत्रो सामान बोकेर लु जानु भित्र। यति बेलासम्म हामी यहीँ छौँ हटियामै। अहिले ठ्याक्क 7:10 भयो, हामी यहीँ छौँ। यस्तो छुर्पी पनि रहेछ यहाँ। यहाँ चाहिँ मिठाई, दही, दुध, मही सबै पाउने रहेछ, घिउ। यहाँ आउने अरे हामी एक दिन। हामी चाहिँ घरभित्र पसिसकेर पनि अब खानातिर लाग्दैछौँ। मेरो छोरीले निकाल्दैछ अघि के के किनेर लिएर आएको। ओहो, हामी त जङ्गलमा बसेर खाँदैछौँ। कडी पत्ता हो त्यो चाहिँ। आउनु आउनु खाइहाल्नु, पहिला खाम अनि मात्रै भात पकाउने हो। रसबडी, जुलेबी 30 रुपियाँ गोटा मात्रै। अनि छुर्पी पनि, मलाई त्यो गिलो छुर्पी त्यति मन पर्दैन। अनि रोटी बिहान बनाएको रोटी पनि थियो। अहिले चाहिँ 8 बजेको छ, अब हामी खान्छौँ। कति गर्मी कति गर्मी। खाएँ ल। वाउ, कस्तो मिठो। यो म खाने क्या जुन खाएँ त्यसमा होइन, मैले चाहिँ यो किन खाएको भने नि,
आफैले पोलेको रोटी खाऊ। यो मलाई जलेबी।
जुलेबी मात्रै पहिला खाइहाल्नु, यसको स्वाद कति मिठो छ। यसमा धेरै कलर पनि लगाएको छैन, कलरै छैन यसमा त। एउटा खानु राम्रो हो नि, हामी खान्छौँ है। खानेकुरा भएको नि बिर्सिँदैछौँ हामीहरू। आलु पनि फ्राई गरेर राखेको थियौँ, तर यो चिसो छ है। ल टुट परो। अब भात चाहिँ दाल छँदैछ होइन, ल्याउ ल्याउ ल्याउ। वाउ, आलु कस्तो मिठो। ऊ त बिहान खानासँग पनि खाइरहेछ। हाम्रो खाना खाने टाइम पनि भयो। हामीले सपिङ गरेर ल्याएको सामान सबै यहीँ छ। एउटा सबभन्दा राम्रो कुरा चाहिँ हामीले आज कोदोको बिस्कुट लिएर आएको छौँ। यो कोदोको बिस्कुट आमा धुलो भएछ क्या सब्जीले चाहिँ। निनीहरूकोमा गएको, निनीले आज हामीलाई कोदोको बिस्कुट खुवाउनु भएको थियो नि त, अनि यो लिएर आएको। सुगर फ्री पनि पाउँदो रहेछ, अनि हामीले चाहिँ सुगरवाला लिएर आएको छौँ। मिठो थियो। अनि प्याकेटै ल्याउनु पऱ्यो भनेको त दुई चारवटा मात्रै रहेछ, त्यहाँ भएको चाहिँ लिएर आयौँ। अब चाहिँ हामी खाना खान्छौँ। हाम्रो नानी चाहिँ आइपुगेको छैन गफाडी। अहिले 10 बजे हाम्रो आजको खाना 9:45 बज्यो, 10 बजे हाम्रो बेलुकाको खाना। मैले सबैजनालाई भेटेँ, म चाहिँ निनीसँग गफ गरेको त खिच्दै खिचेन भन्नुहुन्छ। मलाई चाहिँ अब त्यहाँ गएँ गएँ यसो लामो हुन्छ भनेर खिचिनँ नि त, यता गएँ त्यता गएँ भनेर भने होइन। अनि सतासीमा जाँदा चाहिँ ठ्याक्क रेगन पनि आयो कि आज सबै आफ्नो मान्छे भेट्ने दिन रहेछ नि त हाम्रो, त्यस्तै भन्दै भन्दै हिँडेको। रेगनलाई छस्स देखेको थियौँ, हाई हेलो गऱ्यौँ। फेरि त्यो कता यता पछाडिपट्टि त्यो के के लिनुलाई गएको जस्तो लाग्यो, फेरि आउँछ कि भनेर हेरिराखेँ। फेरि हाम्रो निस्किने बेला भयो, हामी निस्किहाल्यौँ होइन। उसलाई त्यो सिस्स देखेँ मात्रै के भगवान्ले प्रकट गराइदिएको कि के हो, छस्स देख्यो, त्यसपछि गायबै भइहाल्यो क्या। अनि त्यसपछि हामी त्यहाँबाट नानीलाई लिएर आयौँ खानासाना बनायौँ। आज खाना बनाउनु पनि अब त्यति भोक पनि हुनु पऱ्यो नि त मिठो बनाएर खानुलाई। अनि हामीले अचार बनायौँ, टमाटर धनियाँ ल्याएको थियौँ, यस्तो बास्नावाला धनियाँ थियो। अनि दाल भात बस। उसले खाइसक्नु आँटिसक्यो, हामी चाहिँ गफ गर्दैछौँ। अब मेरो छोरी आउने छिन् अनि उसले पनि खाना खाने छिन्। नानी आऊ है ल। यो ब्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye.